गायक तथा अभिनेता प्रशान्त तामाङको निधनले यतिबेला नेपालीहरूमा ठूलो शोक छाएको छ। त्यसो त उनी दार्जिलिङका हुन्। सन् 2007मा इन्डियन आइडल जितेपछि उनी नेपालीहरूमा समेत प्रिय बन्न थाले। लगत्तै उनले थुप्रै नेपाली गीतहरू समेत गाए र फिल्महरू पनि खेले। उनी अभिनीत गोर्खा पल्टन, परदेशी, परदेशी 2, निशानी, गोर्खी लगायतका थुप्रै फिल्महरू लोकप्रिय थिए। यी फिल्मका धेरै गीतहरूमा उनकै आवाज थियो। पछिल्लो समय उनी भारतको नयाँ दिल्लीमा बस्दै आएका थिए। तामाङको एक छोरी थिइन् जसलाई उनले निकै माया गर्थे। दिल्ली स्थित आफ्नै निवासमा छोरीसँगै बसिरहेका बेला कार्डियक अरेस्टका कारण उनको निधन भएको हो। फिल्म तथा गीत संगीतका कन्सर्टहरू गरिरहेका उनी हालै एक चलचित्र छायाङ्कन सकिएपछि परिवारसँग समय बिताइरहेका थिए। श्रीमती एयर होस्टेस भएका कारण छोरीको हेरचाह उनले नै गर्थे, तर उनको 42 वर्षको अल्पायुमै निधन हुन पुग्यो। उनको निधनले संगीत र चलचित्र क्षेत्रमा गहिरो शोक छाएको छ।